तपाईँ टोलाएर बस्नुभयो।
अब दसैँ पनि सक्यो, अलिअलि यसो ऋण गरेको थिएँ, अब त्यो कहिले कसरी तिर्ने हो भनेर सोचेर बसिरहेँ।
तिरौँला नि त बिस्तारै, भोलि पर्सि कमाउला अनि बिस्तारै तिर्दै गरौँला नि, किन पिर मान्नु पऱ्यो नि अहिले।
त्यसो त्यो अलिकति एक आँचल जति बाँकी छ, त्यो सफा गरेर काम गरेर आउनु त हामी है।
जाउँ त जाउँ,
ल ल।
अब म पनि घाँस काट्न जान पर्यो।
ए एक सुरको त हो नि, धेरै छैन, चाँडै सकिन्छ होला हो।
सिधिहाल्छ नि, आफ्नो भएको त्यति हो, गर्नु परिहाल्यो नि। धेरै भए पो धेरै गर्नु
यतैबाट सुरु गर्नु पर्ला है।
हुन्छ। त्यहीँबाट सुरु
ए कफी त टन्नै फलेको रहेछ नि।
फलिहाल्छ नि, रोपेपछि फल्दैन।
कफी पनि राम्रै छ होला। खोसाले फेरि खुट्टा घोच्ला है, होस गरेर गर। यसलाई त उतै राखिदिनु पर्ला।
अन्त छेउमै राख्नु।
एकैचोटि भएन उता
मली पनि टन्नै फुलेछ। आफू त के गर्नु, माइत पनि जान पाइँदैन, जाने बाटो पनि छैन, के गर्नु।
तिहारमा भने
बाँच्यो,
छोरी मामाघर जाने भन्दै थियो, नभए छोरीसँग यसो गएर आउँदा नि हुन्छ नि त।
खर्च पुग्यो भने जाउँला नि त बुढा, हेरौँ के हुन्छ।
हुन्छ होला, खर्चको यसो व्यवस्था गर्नेतिर लगाउन नि त म नि।
हुन्छ, सक्यो भने जाउँला, खर्च भयो भने।
हुन्छ होला।
यहीँ राम्रो रहेछ, अब यहीँतिर काट्न पर्यो घाँस।
मामा पनि लिन आएनन्, पढ्ने रहर कति धेरै थियो, लिन नि आउँदैनन् कि क्या हो, न कतै पछि लिन आउँछन् कि। यसो मन्दिरतिर जान पर्यो, मामा लिन आउनुभयो भने जानै पाइँदैन। ए मन्दिर त कति राम्रो बनाएको रहेछ। हे भगवान, मेरो पढ्ने रहर धेरै छ, चाँडै नै पुरा गरिदेऊ। म पढेर ठुलो मान्छे बनेर मेरो बाबा आमालाई सुख दिनु छ। मेरो इच्छा चाहना चाँडै पुरा गरिदेऊ भगवान। आहा, कस्तो राम्रो धान फल्यो यहाँ त। कोदो फुलो बारीमा लरीलाई धानको बाला झुलो खेतैमा, तिमीलाई पनि सुहाउँछ बरीलाई जमरा र रातो टिकैमा। घरमा नै बुवा मम्मी आइसक्नु भयो होला, अब म पनि जान पर्यो। यो बाख्रालाई घाँस पनि कति काट्ने होला, काट्दा काट्दै दिक्कै लागिसक्यो। मामु घर जानु पाए त आनन्द हुन्थ्यो नि। बाबुआमा नि यस बेलासम्म आएन त कहाँ गयो होला। अब कपाल कोर्न पर्यो।
बाबुआमा नि यस बेलासम्म आएनन्, म त गाउँतिर जान पर्यो।
खोइ त छोरी पनि यस बेलासम्म आइपुगेको छैन क्या?
खेल्न गएको होला, आएको छैन होला नि। चिया बसाल्नु पर्यो। चिया पकाउँछु पहिला। अनि चिया रानी पनि यसले जहिले उतापट्टि राख्छ भने यता राख्दैन।
धुवा आउने गरेर के गरेर भुस्या बरु
चिया पकाइदियो नि, खाजा पनि बनाऊ।
खाजा भो पर्दैन, खाजा पर्दैन, चिया चाहिँ एक कप खाएर जाउँ न। बरु यहाँ साह्रै धुवा भयो है, चिया बाहिर बसेर खाउँ लिएर है।
ल
साउसँग ल्याएको पनि सिद्धिसक्यो, अब फेरि अलिकति अब तिहार पनि आइरहेछ, त्यसकै लागि चाहिँ अलिकति ऋण माग्न जान खोजेँ म।
तपाईँले काम छोडेर त्यतिको भइसक्यो, अनि दिएला त साहुले
अब दिन्छ नि पछि तिर्ने गरेर मागौँला नि त।
दिन्छ कि दिँदैन नि?
दिन्छ, म गएर कुरा गर्छु नि त।
गएर आऊँ त सोध्नु के भन्छ।
ल गएँ त म।
ए दिदी पनि आउनु भएछ, आउनु खेल्ने हामी पनि।
मलाई त आउँदैन, तिमीहरू खेल न एकछिन हेर्छु।
मलाई नि अलिअलि मात्र आउँछ, मलाई नि भाइले सिकाइरहेको, खेल्नु न एकछिन, खेलेर हेर्नु,
पहिला तिमीहरू खेल न। अनि
हेर्नु है। यसरी खेल्नु त एकचोटि,
मलाई त आउँदैन राम्रोसँग।
एकचोटि खेलेर हेर्नु न।
सिक्नु न, बिस्तारै बिस्तारै गर्नु। दिनु त यसरी खेल्ने म देखाइदिन्छु। लाउनु।
ल्याउनु त एकचोटि म नि खेलिहेरौँ।
ल ल,
मलाई नि आउँदै आएन ल, फेरि एकचोटि तिमी खेल।
दिदी, तपाईँको दसैँमा टिका लागेको पैसा कति भयो?
खै मैले त गर्नेकै छैन। तिम्रो चाहिँ कति भयो त बहिनी?
मेरो नि त्यस्तै 400-500 भयो। अनि तपाईँको?
मेरो त धेरै भएको छैन, त्यस्तै 100-150 भयो होला।
भन्नु न, भन्नु। 100-150।
अनि तिम्रो चाहिँ दसैँमा टिका लगाएको पैसा कति भयो त भाइ?
मेरो त सबैभन्दा धेरै भएछ, मेरो त 600 भयो नि दिदी।
अनि तिमी चाहिँ त्यो पैसाले के गर्छौ नि बहिनी?
म पनि अब लुगा किन्छु बजारमा। अनि तपाईँले?
म त लुगा किनौँ भने नि पैसा पुग्दैन, अब मामा घर जाँदैछु, अब यसो बाटो खर्च चलाउँछु।
ए भाइ, अब हामी आएको नि धेरै भयो, घरतिर जाऊँ, आमा बुबाले फेरि कराउनुहुन्छ, जाऊँ।
हुन्छ जाउँ दिदी।
पर्ख, म नि तिमीहरूसँगै जान्छु।
ए आउनु।
आज त धेरै रमाइलो भयो है दिदीहरू।
आज आज रमाइलो भयो।
मलाई त खेल्न पनि आउँदैन, त्यही पनि रमाइलो भयो।
ल दिदी पनि जानु है त।
ल राम्रोसँग जाऊ है त, म पनि गएँ।
हुन्छ दिदी।
सक्यो भाउ।
जुन्किरि कहाँ मात्रै गइरह्यो होला, यसलाई आउँदैन। खेल्न पाए दिन गएकै पत्तो पाउँदैन यसले। कहाँ जान्छ कहाँ जान्छ, कहाँ मात्रै गइरह्यो। बेला घर आउनु पर्छ भने थाहा छैन तँलाई, कति जानुपर्ने उताउति। टाइममा घर आउनु भने कहिले छैन, घर काम गर्नु परेन।
अनि तपाईँहरू घरमा कोही नै थिएनन्, घाँस काटेर नि आएँ, अनि एक्लै बस्दा बस्दै अल्छी लाग्यो, अनि गाउँतिर गएको नि।
घर नगए पनि घर कुरेर बस्ने, आफ्नो घर कुरेर बस्नु परेन।
म घाँस काटेर आउँदा नि तपाईँहरू हुनुहुन्न थियो, अनि गाउँतिर गएको नि। अब कहिले पनि जाँदिनँ,
नभए पनि घर बसिरहने, आफ्नो घरमा बसिरहनु पर्छ। यहाँ उताउति डुल्न जानुहुन्छ, धेरै खेल्न जानुहुन्छ,
अबदेखि कहिले पनि जाँदिनँ।
आफ्नो घरमा बस्ने। यसो छोरी भएर बराल्ने आगो बाल्ने यसो हेर्ने पनि छैन, खालि खेल्न मात्रै जान्छ।
के कुरा गरे हो तिमीहरू?
छोरी खेल्न गयो भने कराएको नि, बाउ गाउँ डुल्न जाने, छोरी खेल्न जाने, घर आउने टाइम छैन, कहाँ जान्छन् कहाँ जान्छन्, घर कहिले आउने बेला आउनु भन्ने छैन।
म कहाँ त्यतिकै डुल्न गएको हो र? साउसँग भेट्न गएको। अब भर्खर त हामीले दसैँ मनाइयो, खर्च सर्च भएको पनि सिद्धिगयो। अब तिहार आउँदैछ, तिहारलाई अलिकति यसो अब ऋण खोज गर्नलाई साहुसँग सल्लाह गर्न गएको नि म। अनि आउँदा आउँदै बाटामा चाहिँ साथीभाइ भेट भयो, त्यही भएर अलि अलमल भएको त छैन।
दियो त पैसा,
कहाँ दिनु अब भोलि पर्सि भनेको छ।
मैले भने होइन दिँदैन भनेर।
अनि छोरीलाई के भयो त?
केही नि भएको छैन बुवा, म त मामा नआए नि मामा घर जान्छु, घर।
घरमा 2-4 वर्ष त हो नि, सधैँ मामा घर राख्दा पढाएर 2-4 वर्ष पढाउनु त हो नि, अनि घरमै आउनु परिहाल्छ।
मामा गरेर पनि राम्रोसित पढिदियो भए त हुन्थ्यो नि त। 1-2 वर्ष भए पनि राम्रोसित पढायो भए हुन्थ्यो।